आफ्नो लाइफमा तपाईँले धेरै कम एक्सपिरियन्सेसहरू लिनुहुन्छ जुन सदैव तपाईभित्र बसिरहन्छ। एक दशकपछि पनि त्यसको प्रभावले तपाईँलाई छाड्दैन। त्यो अनुभवलाई तपाईँ आफ्नो मनभित्र सँगालिरहन चाहनुहुन्छ। मौका मिल्दा कसैलाई सेयर गरेर होस् वा आफै त्यो अनुभवमा फेरि फेरि हराएर। जीवन छोटो छ, यस्ता अनुभवहरूले नै जीवनका हरेक क्षणमा महत्त्वाकांक्षा थपिदिने काम गर्दछ। नोभेम्बर 11, 2011मा एक यस्तै क्षण अनुभव गरेँ जब मैले इम्तियाज अलीद्वारा लिखित र निर्देशित चलचित्र रकस्टार हेरेँ। म 13 सकेर भर्खरै 14 लागेको थिएँ। मैले पुरा फिल्म हेर्न सकिनँ, केही कारणले गर्दाखेरि म आत्तिएँ। हल प्रिन्टेड डिभिडी भए तापनि पिक्चर र साउन्ड बुझ्न लायकको नै थियो। कथासँग पनि म बगि नै रहेको थिएँ, तर केही कुराले मलाई म यस अनुभवको लागि शारीरिक र मानसिक रूपमा सक्षम भएको छुइनँ कि अथवा ममा यो विशाल कलाको समुद्रमा हाम फाल्ने आत्मविश्वास, आत्मशक्ति निर्माण भएको छैन कि भन्ने महसुस गराइदियो। तर यो सिनेमा मेरो मनमा बसि नै रह्यो। यसको मूल कथा सामान्य हो। एक अल्लारे केटा जो ठुलो गायक हुन चाहन्छ, ठुलो गायक हुने सपना देख्दछ, तर ऊमा त्यो कलाको विकास भइसकेको छैन। ऊमा त्यो तपस्या भाव जागृत भएको छैन। ऊमा खालीपन छ। ऊभित्र केही सामग्री छैन। उसले आफूभित्र त्यो आगो बाल्न एक युवतीबाट रिजेक्सन खोज्दछ, तर पछि गएर उनीहरूको एक अजीब खालको मित्रताको विकास हुन्छ, जसले पछि उसलाई त्यो युवतीबाट नै टाढा हुन आत्मसङ्कटमा पुर्याइदिन्छ। यही दौरान ऊ एक कलाकार बन्न पुग्दछ, तर भित्री रूपमा ऊ जल्छ। He becomes self-destructed. यो कथा धेरै सामान्य छ, कतिलाई अजीब, कतिलाई व्यर्थको, कतिलाई वाहियात पनि लाग्न सक्ला। तर फिल्म भनेको कथा होइन, कथा मात्र हुँदै होइन, कथा भन्ने शैली मात्र पनि होइन। फिल्मको लागि त कथा पटकथा मात्र हो। यसमा दृश्य भाषा, ध्वनिको भाषाको महत्त्व व्यापक हुन्छ। जसरी एक पेन्टिङमा हरेक रङको भाषा हुन्छ, सङ्गीतमा हरेक मेलोडीको, बिटको, पोएट्रीमा रिदमको, लेखनमा हरेक शब्दको, रचनाको, सिनेमामा भने अडियो भिजुअल ल्याङ्ग्वेजको महत्त्व भनि नसक्नु हिसाबले हुन्छ। कुरा निकै सामान्य भए तापनि हामीमा यो ज्ञान कमै हुन्छ। त्यो अडियो भिजुअल ल्याङ्ग्वेजको फरक प्रयोगले नै गर्दाखेरि हुन सक्छ सिनेमा फरक फरक शैलीमा बन्न पुग्दछ। रकस्टारमा पनि आफ्नै अडियो भिजुअल ल्याङ्ग्वेज निर्माण भएकोले गर्दा होला फिल्म मेरो दिमागमा धेरै समयसम्म बसिरह्यो। फिल्मको राम्रो प्रिन्ट आएपछि फेरि चलचित्र हेर्ने मौका प्राप्त गरेँ। यसपालि पुरा हेर्ने प्रयत्न गरेँ, फेरि पनि असफल भएँ। कारण थियो यसमा मुख्य पात्रले गर्ने अनैतिक क्रिया देखेर। विवाहित महिलासँग नजिकिएको देख्दाखेरि मलाई असहज महसुस भयो। एक रिभ्युअरले पनि भनेका थिए कि यो कुराले फिल्मलाई जेनरल मास अडियन्समा पुर्याउन रोक्दछ। फिल्मलाई सुपरहिटको दर्जा दिनुबाट वञ्चित गराउनुको कारण पनि यही समस्या हुन सक्दछ। सायद म भित्र भएको त्यो मास अडियन्सले मलाई रोक्यो, यो गलत हो भन्ने महसुस गरायो। तर विडम्बना यो सिनेमाको शक्ति थियो जसले मलाई रोक्यो। यसले मलाई सिनेमा हेरेको आभास नगराइकन कसैको जीवनको जीवन्त रूपमा अनुभव गरेको इन्टिमेट फिलिङ दिलायो। यही कारणले गर्दा त म जजमेन्टल भएँ नि। यसरी मलाई पहिले पात्रहरूको पर्सनल स्पेसको नजिक कुनै पनि सिनेमाले पुर्याएको थिएन। मलाई कतै न कतै लाज पनि लाग्यो। आफू किशोर अवस्थाको आगमनमा पहिलोचोटि हेरेको चलचित्र मैले फेरि कक्षा 11मा पुग्दाखेरि हेरेँ र सायद त्यो समय म तयार भएँ शारीरिक र मानसिक रूपमा। मैले पुरा सिनेमा एकैचोटि हेरेँ। ममा त्यसको असर विशाल थियो। मैले कलालाई हेर्ने नजरिया, मैले सम्बन्धलाई हेर्ने, साइकोलोजीलाई हेर्ने, फेथलाई हेर्ने र सबसे महत्त्वपूर्ण सिनेमालाई हेर्ने परिभाषा नै चलचित्रले बदलिदियो। बिस्तारै फिल्म डिरेक्टरको काम के रहेछ त बुझ्दै गएँ। कलाकारले आफूलाई समर्पित गर्दाखेरि कहाँसम्म चलचित्र जीवन्त हुँदो रहेछ भन्ने कुरा बुझेँ। साङ्गीतिक प्रभाव सिनेमामा कस्तो हुँदो रहेछ, एडिटिङको महत्त्व पनि थोरै बुझेँ। थोरै सिनेमाटोग्राफी, थोरै लाइटिङ, थोरै प्रडक्सन डिजाइनिङ, थोरै कस्ट्युमको बारेमा पनि बुझ्ने मौका प्राप्त गरेँ।
र सिनेमाको सक्सेस बक्स अफिस नम्बर्स मात्र नभइकन एक दशकपछि फिल्म कतिको यादगार रह्यो भन्ने कुराले डिटरमाइन गर्दछ भन्ने बारेमा पनि यो चलचित्रले प्रष्ट गरायो। रकस्टारलाई दशकपछि हेर्दाखेरि टेक्निकल फल्ट्सहरू भेटिएलान्, मेल बायसनेस पनि झल्किएला, वर्ल्ड सिनेमा हेरिसकेकोले गर्दाखेरि फिल्ममा इनोभेसनको कमी पनि महसुस होलान्, तर त्यो अनुभव जुन यस सिनेमाले मलाई गराइरह्यो, धेरै नै गरायो, भित्री रूपमा गरायो, म भित्रको सिनेमा लभरलाई जागृत गराइदियो। त्योभन्दा महत्त्वपूर्ण प्रभाव अरू के नै होला र? हो, त्योभन्दा महत्त्वपूर्ण भित्री प्रभाव अरू के नै होला र? Prasanna Mali, November 11, 2021, Kathmandu. For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.